नमस्कार अनि हार्दिक स्वागत छ। तपाईँ यति बेला हेर्दै हुनुहुन्छ हरियाली गुल्मी युट्युब च्यानल र म छु तपाईँहरूको साथमा कमल नेपाली। आज तपाईँहरूको बीचमा एकदमै उत्कृष्ट र बजारमा प्रशस्त मात्रामा भाइरल भएको भिडियो प्रस्तुत गर्दैछौँ तपाईँहरूको माझमा, जसको कुरा गर्दैछौँ बसन्त लम्साल, लोक तथा दोहोरी गायक। पछिल्लो समयमा एकदमै राम्रा र साथीहरूको देश विदेशमा रहनुहुने सम्पूर्ण देश विदेशका भाइ साथीहरूको मन जित्न सफल हुनुभएको थियो बसन्त लम्साल। अहिले केही समयमा गुमसुममा रहनुभएको थियो, तर पनि फेरि उहाँलाई बाहिर झिकाउँदैछ। युट्युब, ट्विटर, फेसबुकमा भाइरल बनाएको छ र टिकटकमा, वास्तविकमा भन्ने हो भने टिकटकमा एकदमै भाइरल हुनुहुन्छ। उहाँका गीतबाट धेरैले नै गीत गाइसक्नु भएको छ र एक्टिङ पनि गरिसक्नु भएको छ, तपाईँहरूले हेरिराख्नु भएको छ। र विशेष गरी यही एक हप्ताको अन्तरालमा धेरै नाम कमाइसक्नु भएको छ बसन्त लम्साल र अन्तर्वार्ताहरूको कमी रहेको छैन। दर्शक महानुभावहरू, तपाईँहरूको बिचमा यो बसन्त लम्सालको सानो भिडियो प्रस्तुत गरेका छौँ। यो भिडियो हेर्नुहोस् र त्यसपछि म तपाईँको कुरा गर्न।
टिकटक खोल्दा तिम्रै भिडियो आउँछ, राम्री देख्दा भेटुन मन लाउँछ, छैन दायाँ बायाँ। इमो पनि खोले, म्यासेन्जरमा बोले बोले, आखिर फेसबुकबाट बस्यौ हाम्रो माया। टिकटक खोल्दा तिम्रै भिडियो आउँछ, राम्री देख्दा भेटुन मन लाउँछ, छैन दायाँ बायाँ। इमो पनि खोले, म्यासेन्जरमा बोले बोले, आखिर टिकटकबाट बस्यौ हाम्रो माया, आखिर टिकटकबाट बस्यौ हाम्रो।
तपाईहरुलाई यो भिडियो कस्तो लाग्यो र उहाँको प्रस्तुति बसन्त लम्सालको जो टिकटकको गीत बनाउनु भएको छ उहाँले एकदमै राम्रो र सबैको मन जित्न सफल हुनुहुनेछ भन्ने आशा छ। बसन्त लम्साललाई हाम्रो तर्फबाट कङ्ग्रेचुलेसन गर्न चाहन्छौँ र आगामी दिनमा यस्तै यस्तै उत्कृष्ट भिडियोहरू सबैको मन छुने र यो भिडियो टिकटकको बारेमा पठाउनु भएको छ, जो बालबच्चादेखि लिएको बुढा तकनको युवाहरूले सुन्ने गीत हो, जो मनोरञ्जनका लागि एकदमै डान्स नेपाली क्यारेक्टर हिसाबले एकदमै राम्रो बनेको छ। यो गीत हेर्दा नै उमङ्ग लाग्छ। तपाईहरुले पनि हेर्नुभएको छैन बसन्त लम्सालको टिकटक गीत भनिपार बजारमा प्रस्तुत भइसकेको छ। हाम्रो डिस्कसनमा गएर र लिङ्क दिएका छौँ, त्यो भिडियोलाई हेरेर आफ्ना मनका भावनाहरू बिसाइदिनु होला। र बसन्त लम्साल अफिसियल युट्युब च्यानल पनि छ, त्यो च्यानललाई पनि तपाईँले सब्सक्राइब गरिदिनु होला। आगामी दिनमा उहाँले एकदमै राम्रा प्रस्तुतिहरू भिडियोहरू प्रस्तुत गर्नुहुनेछ। र बसन्त लम्साल लमसम 8 सालको अन्तरालमा धेरै नाम कमाउनु भएको छ र एकदमै राम्रा राम्रा उत्कृष्ट भिडियोहरू पनि बजारमा ल्याउनु भएको छ। कोही साथीहरूले हेर्नु भएको छ भने पार, कोही साथीहरूले अहिलेसम्म हेर्नु भएको छैन भने त्यो भिडियो पनि हेर्न चाहनुहुन्छ भने पार हाम्रो युट्युबका भ्युवरहरूले पनि गएर हेर्न सक्नुहुनेछ। र आगामी दिनमा तपाईँहरूको लागि बाधा पनि गर्छु कि गुल्मी चन्द्रकोट गाउँपालिका वार्ड नम्बर 6बाट तपाईँहरूको लागि विशेष गरी अर्घाँचीमा गएर र हामी बसन्त लम्सालसँग इन्टरभ्यूको साथमा एकदमै मनोरञ्जन गराउनेछौँ। बसन्त लम्सालको घरको भिडियो पनि तपाईँहरूलाई प्रस्तुत गराउनेछौँ। त्यसको लागि सफर गर्नुहुन्छ भन्ने आशा छ, किनकि बसन्त लम्साल एउटा यस्ता युवा हुनुहुन्छ जो देश विदेशमा रहेका हरेक व्यक्तिहरूलाई सिकाउने पनि गर्नुहुन्छ कि पैसा छैन, कमाइ छैन, तर पनि लगनशीलले काम गर्नुभएछ भने पार आगामी दिनमा अवश्य पैसा कमाउनु हुनेछ। गीत सङ्गीतबाट पैसा कमाइ हुने छैन, लेखेर दिन्छु भनेर उहाँलाई पहिला पनि उहाँले न्युजमा पनि भन्नुभएको थियो बसन्त लम्सालले। विशेष गरी लोक तथा दोहोरी गायक बसन्त लम्सालको यो हुनहार प्रस्तुतिलाई के भन्न चाहनुहुन्छ, आफ्नो मनमा लागेका कमेन्ट बक्समा कमेन्ट राख्न नबिर्सिनु होला। र तपाईँहरूले भिडियो हेर्नुभएको छैन भने पार हाम्रो डिस्कसनमा फेरि पनि बताउँछु, डिस्कसनमा गएर र त्यो लिङ्क बसन्त लम्सालको टिकटक भिडियो हेरेर उहाँलाई राम्रोसँग प्रस्तुति गर्नुहोला, ताकि अगाडि उहाँले एकदमै मनोरञ्जनका भिडियोहरू र यस्तै अडियोहरू तयार गर्नुहुनेछ। लोक तथा दोहोरी गायक बसन्त लम्साल जो सानो परिवारमा हुर्किनु भएका गायक अहिले बुटवलमा बस्दै आउनुहुन्छ, उहाँलाई मान सम्मानको साथमा यो भिडियोलाई प्रस्तुत गरिदिनु होला भन्ने आशा छ। र हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने पार सब्सक्राइब गरी सँगै जोडिनु होला, किनकि हामीले यस्तै यस्तै नेपालका हरेक व्यक्तिहरूका भिडियो तयार गर्नेछौँ। हवस् त नमस्कार, म बिदा चाहन्छु, नमस्ते।